छुटकाराको हप्ता 10मा हामी आइसकेका छौँ। आज हामी आफ्नो छुटकारा लिनको लागि एकदमै नजिक छौँ। अनि म विश्वास गर्छु यी दिनमा तपाईँहरूले चाहिँ जुन छुटकाराको वचनहरू सुन्दै हुनुहुन्छ, तपाईँहरूको जीवनमा परमेश्वरले परिवर्तन चाहिँ गर्नुभएको छ येशूको नाममा, आमेन। अनि म विश्वास गर्छु तपाईँहरू यहाँ सुनेर घरमा गएर पनि एकचोटि सुन्नु, 1 2 3 4 5 6 7 8 9 खोजी खोजी सुन्नुहोस्। हाम्रो चर्चमा एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँ एकदम इमान्दार अनि अगाडि बढिरहनु भएको रहेछ। उहाँले मलाई अस्ति पास्टर बा मैले तपाईँको वचन सुनेँ, मैले चाहिँ फायर प्रेयर पनि जोडिदिएको थिएँ क्या, किनभने थाहा हुन्छ नि त साँच्चैको हेरेको किन हेरेको, लास्टसम्म हेरेको क्या होइन, सबै थाहा हुन्छ बिचमा के भने। उहाँ लास्टसम्म हेर्नुभएको रहेछ र उहाँले चाहिँ केही कुरा त्यहाँ भेटाएर मलाई भन्नुभएको रहेछ कि फलान फलान यस्तो यस्तो पास्टर बा यसरी भन्दै हुनुहुन्थ्यो, आजको वचनले म धेरै आश्वासित भएँ। वाह, यहाँ मात्रै होइन कि घरमा गएर पनि सुन्ने क्या। मैले यहाँ तपाईँलाई सिकाएको वचन तपाईँ घरमा गएर एकचोटि युट्युबमा सुन्ने प्लस कपीमा लेखेको कुराहरूलाई हेर्ने। आज विश्वासीको जीवनमा परिवर्तन किन हुँदैन थाहा? मण्डलीमा सुनेको वचन उसले घरमा गएर कहिले लाइफमा हेर्दैन। ल, कोही छ यहाँ मण्डलीमा यहाँ सिकाएको वचन घरमा गएर हेर्ने कोही छ? ल हात उठाउनुहोस् त। घरमा गएर हामीले हेर्ने बानी गर्नुपर्छ। ए मेरो जीवनमा यो भएन त्यो भएन, छुटकारा भएन, प्रब्लम यही छ त। बानी छैन मण्डलीमा जे सुन्यो सुन्यो, सोध्नुपर्छ आज मण्डलीमा के वचन थियो थाहा, बेलुका सोद्धा थाहा हुँदैन। खै त्यो है गीत गाउनु बसेको जस्तो। आराधनामा कुन कुन गीत गायो कुनै नि याद छैन। एउटा त्यो खै यसो हिँड्ने के के थियो के अरे, ध्यानै छैन। मण्डली आऊ जाऊ मात्रै हाम्रो काम थोडी हो। हामी चर्चमा जब आउँछौँ, आइसके पछाडि हाम्रो जीवनबाट केही चाहिँ परमेश्वरलाई हुनुपर्छ भन्ने हामीले सोच्नुपर्छ क्या। जस्ट आयो गयो, न वचनको मतलब छ न आराधनाको मतलब छ, बस। अनि मण्डलीबाट बाहिर निस्के पछाडि आफ्नै धुन। आज तपाईँले आफ्नो जीवनलाई येशूको हातमा सुम्पिन जरुरी छ मेरो प्रियहरू। तपाईँ यदि आफ्नो लाइफमा छुटकारा चाहनुहुन्छ तपाईँ येशूलाई आफ्नो जीवन सुम्पिनुपर्छ। आज धेरै जस्तो विश्वासी येशूलाई आफ्नो जीवन सुम्पिरहेको हुँदैन, थाहा? जीवनमा सेम रहनुको कारण के भन्दा येशूलाई जीवन नसुम्पिएको। तपाईँ चर्च त आउनुहुन्छ, प्रभु प्रभु त भन्नुहुन्छ, तर तपाईँले आफ्नो जीवनलाई प्रभुको हातमा अझै पनि सुम्पिनु भएको छैन। त ब्याप्टिजम पनि लिनुभयो, बप्तिस्मा पनि लिनुभयो, तर प्रभुको हातमा जीवन सुम्पिनु भएको छैन। रियल विश्वासी को हुन्छ त? जसले आफ्नो जीवन प्रभुलाई सुम्पिन्छ नि, त्यो विश्वासीले नि परमेश्वरको एउटा आज्ञा पनि टाल्दैन। आज मान्छे के गर्छ भन्दा उसलाई गहिरा कुरा चाहियो अरे, वचनको गहिरा कुरा, प्रकाशको कुरा चाहियो अरे, बढी प्रकाशको कुरा बढी चाहियो। प्रकाशको कुरा बढी खोज्दै गर्दा नि तपाईँ मण्डली छोडेर हिँड्नुहुन्छ, लाज लाउँदैन? लाज पसेको भन्नुपर्छ त्यस्तालाई। प्रकाशको मान्छे वचनले के पहिलो कोरिन्थी 8:2 भन्छ क्या, पढ्दै थिएँ मैले, बढी ज्ञान भयो भने नि घमण्ड आउँछ अरे क्या, बुझ्नुभयो? बढी ज्ञान भयो भने के आउँछ अरे? घमण्ड। बढी ज्ञानले घमण्ड ल्याउँछ। जब व्यक्ति घमण्ड हुन्छ के हुन्छ त? ए म त अब पास्टरभन्दा जान्ने छु। तपाईँलाई थाहा, जब लुसिफरलाई बढी घमण्ड आयो नि म परमेश्वरभन्दा जान्ने छु, म परमेश्वरभन्दा माथि छु भनेर नि लड्यो। अझ विश्वासी त्यस्तै छ, ओभर ज्ञान हासिल गर्न खोज्छ, ओभर ज्ञानको कारणले गर्दा लडिजान्छ। सिक्नु छ भने पास्टरलाई सोध्नु न, के चाहियो तपाईँलाई सिक्नलाई, के बुझ्नुभएको छैन सोध्नुहोस् न। मलाई एकजना विश्वासी हुनुहुन्छ क्या, धेरै सोध्नुहुन्छ मलाई उहाँले, मैले बुझेँ उहाँ बाइबल धेरै पढ्नुहुन्छ। कहिले कहिले त मलाई 2-3 दिनसम्म पास्टर बा, किनभने म आफ्नो स्वरले बाइबल पढिरहन्छु, आन गरिरहन्छु, पास्टर बा यसको अर्थ भनिदिनु न, यो पुस्तकले भन्न के खोजेको, यो अध्यायले भन्न के खोजेको मैले बुझिनँ क्या। 3 दिनसम्म मैले रिप्लाई गरेर आउँदिनँ, 3 दिनपछि मैले रिप्लाई गरेर आउँछु पढेर के रहेछ त नि बिचरा हेरेर अनि राम्रोसँग उहाँलाई मैले बुझाएर आउँछु। के हो थाहा त्यो बाइबल पढेको। तर आज हाम्रो चर्चमा के छ, बाइबल पढ्ने बानी छैन विश्वासीको, दिनमा 1 घन्टा बाइबल पढ्दैन। एकजना विश्वासी हुनुहुन्थ्यो क्या, पहिले कहाँबाट आउनुभएको थियो उहाँ, ओभर ज्ञान उहाँलाई हासिल भएछ, सुनेको सुनै सुनेको सुनै, बाइबल आफू पढ्ने होइन, ओभर ज्ञान हासिल भएर के भन्छ मसँगै अब ठठडे पास्टर यस्तो यस्तो, मैले होइन त्यो होइन नि, वचन चाहिँ कहाँ भन्ने मैले सुनेको। अरे भाइ तपाईँले सुन्नुभयो, मैले त पढेको होइन होइन होइन, तपाईँले गलत भयो, मलाई गलत भन्दै हुनुहुन्छ भन्दै थियो। किनभने मैले फलाना व्यक्तिको सुनेको, फलाना व्यक्तिले मलाई यस्तो यस्तो भन्दै थियो, उसले प्रकाश पाएको अरे। अहिले उसले प्रकाश पाओस् ठिक छ, आफ्नो वचन सेयर गर्नुभयो, ओके डन, तर बाइबलले त यो कुरा भन्छ नि त भनेको होइन होइन होइन, मलाई त उहाँ त ठाठाडे झगडै गर्ला जस्तो गर्नुभयो है। त्यस्तो ओभर ज्ञान बढी सुनेर ओभर ज्ञान आयो, ओभर ज्ञानले घमण्ड ल्यायो। तपाईँको ज्ञान बढी ज्ञान पाउने, तपाईँको काम चाहिँ बढी बाइबलमा के छ कसो छ भने खोतल्ने, रहस्यको कुराहरूमा घुस्ने, त्यो रहस्यको चक्करमा आफ्नै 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 धार्मिकता स्थापना गर्न पुग्नुहुन्छ अनि मण्डलीमा फाटो। परमेश्वरले हामीलाई फाटो ल्याउन सिकाउनु भयो कि प्रेम गर्न सिकाउनु भयो? प्रेम गर्न। आफ्नो अगुवालाई आदर गर्न सिकाउनु भयो कि निरादर गर्न? दुई गुणा आदरको योग्य। अब त्यो त हामीले ध्यान दिने। परमेश्वरको छोरा भनेको स्वर्गदूत हो, मानिसको छोरी भनेको चाहिँ अब मानिसकै हो, त्यता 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 जाने होइन क्या, त्यो हामीलाई खाँचो पनि छैन। सोध्नुहोस् नबुझे। ओहो प्रभु येशू ख्रीष्टको आगमन त अबको यति वर्षमा हुन्छ अरे, 7-8 वर्षमा हुन्छ अरे, किनभने 666 को सङ्ख्या आइसक्यो। 666 को सङ्ख्या आउनु भनेको त अब भूतात्मा आएको, ओहो अब 3.5-4 वर्षमा कता आगमन हुने हो क्या हो? ल त्यत्तिकै त्यो सबै तपाईँको जान्ने कुरो होइन। तपाईँको काम चाहिँ मेन के छ भन्दा प्रभु येशूको लागि तपाईँ तयारी अवस्थामा बस्नु हो। आमेन। विश्वासीले आज दायाँ बायाँ कुरो गर्दै ठिकै छ, तर म तपाईँलाई के भन्छु भन्दा तपाईँको जीवनमा आज जुन कुराको लागि तपाईँ बोलाइनु भएको हो त्यो कुरालाई फलो गरेर हिँड्नुहोस्। एपिसी 1:4 भन्छ संसारको उत्पत्ति हुनभन्दा अगाडि नै हामी चुनियौँ, किन? ताकि हामी पवित्र र निष्कलङ्क हुन सकौँ भनेर येशूको नाममा। आमेन। मेन हामीलाई पवित्रताको खाँचो छ आज। यदि तपाईँको जीवन पवित्रतामा छ भने ब्लेसिङ तपाईँको हुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको यदि पवित्रताको जीवन छ तपाईँ उचाइमा जानुहुनेछ येशूको नाममा। आमेन। तपाईँ चट्टानमाथि स्थापना हुनुहुनेछ येशूको नाममा। पवित्र जीवन भयो भने आफ्नो जीवन प्रभुलाई सुम्पिनुहोस्। प्रभुलाई सुम्पिनुहुन्छ कसरी त? सुर्ती च्यापेर। ला मेरो जीवन फ्याँकिहालेँ, खैनी हालेँ। ऐ खैनी छ त तेरो मुखमा, तेरो जीवन मलाई दिएकोस् कि खैनीलाई दिएकोस् है? आज मैले सिकाइरहेको हुन्छु, ल है कुवाक्य बोल्ने त अल्छी। ल सधैँ मान्छेलाई अल्छी भनेपछि त बिचरा अल्छीको श्राप गइहाल्छ त्यहाँ। अल्छी पनि आत्माले काम गर्न थाल्छ नि। परमेश्वरलाई जीवन सुम्पे, म मेरो येशूलाई जीवन सुम्पिन्छु अर्थ। अनि प्रभुले हो र भन्न के पाउनुभयो? ओए चुरोट कहाँ मेरो? प्रेयर रुममा गएर रोएर पश्चाताप गरेर निस्किरहेको बाहिर चुरोट खै। प्रभुलाई जीवन सुम्पेको होइन, मजाक गरेको उसले, मजाक। प्रभु आज तपाईँको दासद्वारा मसँग बोल्नुहोस् प्रभु। प्रार्थना गरेर चर्चमा आउनुहुन्छ अनि प्रभुको दासले केही वचन बाँड्यो, यसले आज मलाई घोच्यो, मैला भनेको यसले, यसलाई मैले घर घर है तपाईँले मलाई आज घोचेर भन्नु भने अर्कोचोटि बोल्नेलाई मुख सम्हालेर बोल्नु। उहाँ रोइरहे प्रभुलाई पास्टरसँग, अनि प्रभुले भन्दाखेरि चाहिँ अनि फेरि पास्टरलाई दोष। प्रभु आजदेखि म सुध्रिएँ, मेरो जीवन तपाईँको हातमा छ। अनि चर्चमा आउँछ, खाना बाँड्दै गर्दा खाना पुगेन भने आज मलाई चर्चमा भातै पुगेन। कस्ता मान्छेले त्यो बाँड्नेहरू अरूलाई चाहिँ उहाँ पाँच छवटा, पाँच छवटा रोटी दिए, मलाई त एउटा पनि दिएनन्। यस्ता पनि हुँदो रहेछन् थुक्क।
त्यो भन्दै गर्दा नि प्रभुले तपाईँलाई जाँच्नु भएको क्या। जुन दिन तपाईँले परमेश्वरलाई आफ्नो जीवन सुम्पिनुहुन्छ नि, परमेश्वरले जाँच्नुहुन्छ। लाइफमा कहिले प्रपोज नगरेको केटी तपाईँको अनुहार बेकारकै छ भने पनि, कालो कालो बेकार खतमै छ भने, यस्तो सुन्दरी केटीले आएर I love you, म तिमीलाई माया गर्छु, खुरुखुरु मलाई I love you two भन नत्र म झुन्डेर मरिदिन्छु भनिदिन्छ। त्यो तपाईँको परीक्षा हो। के तपाईँले साँच्चै प्रभुलाई आफ्नो जीवन सुम्पिनु भएको छ त? आज हामी विश्वासी हेऱ्यो भने कसैले पनि आफ्नो जीवन प्रभुलाई सुम्पेको हुन्न। छुटकारा भन्ने कुरा त्यसै आउँदैन। छुटकारा पाउनको लागि तपाईँको जीवन कम्प्लिटली परमेश्वरलाई सुम्पिनु पर्ने हुन्छ। एउटा जर्ज भन्ने व्यक्ति थियो के, जर्ज, उसको 7 वर्षको उमेर हुँदा उसको बुवा बित्नुभएछ। उसले चाहिँ मेरो बुवालाई तैँले खोसिस्, म यो परमेश्वरलाई नफरत गर्छु भनेर पहाडमा उक्लेर गएर, हे प्रभु तैँले आज मेरो बाउलाई किन खोसिस्, आजदेखि म तँलाई नफरत गर्छु, नफरत गर्छु, नफरत, घृणा गर्छु तँलाई, थु भनेर हिँडेछ। 7 वर्षको उमेरमा ल हेर्नुहोस्। त्यहाँदेखि त्यो केटो जति हुर्किँदै गयो उति कठोर, जति हुर्किँदै गयो उति कठोर, जति हुर्किँदै गयो उति कठोर। एउटा ग्याङमा चाहिँ ऊ सामेल भएछ। त्यो ग्याङमा मेन लिडर हुनको लागि तातो फलाम हुन्छ नि, आफ्नो साँप्रोमा राख्नुपर्ने, जसले धेरै बेर राखे उही चाहिँ त्यो ग्याङको लिडर हुने। त्यस्तो गर्दा उसले तातो फलाम आफ्नो साँप्रोमा धेरै बेर राख्न सकेर त्यो ग्याङको लिडर भयो। ल हेर्नुहोस्। एक दिन त उसले त्यो अरू अरू टिमसँग लड्न जाँदा एउटा मान्छेलाई समातेर यस्तो मजाले कुटेर उसको हात हुन्छ नि यसरी भुइँमा राखेर कारले मजाले पिसेर त्यसको हात चाहिँ कराङ कुरुम पारेर भाँचिदिएछ। ल हेर्नुहोस्, अपाङ्ग बनाइदियो जीवनभरिलाई। त्यसरी चाहिँ उसलाई गरिदियो त्यो जज भन्ने व्यक्तिले। सायद तपाईँले बिली ग्रामलाई सुन्नुभयो होला। बिली ग्राम उहाँ प्रभुको ठुलो शक्तिशाली रूपमा परमेश्वरले चलाउनु भएको एकजना दास हुनुहुन्छ बिली ग्राम। अनि उहाँ चाहिँ आफ्नो क्रुसेड राख्नुभएछ क्रिकेट ग्राउन्डमा। लगभग 1,43,000 व्यक्तिहरू उहाँलाई सुन्नको लागि त्यो ठाउँमा आएछन्। त्यो बेला यो जर्जको ग्याङहरू अब येशू ख्रिस्टको सन्तानहरूलाई देख्न नरुचाउने, जबकि जर्जको आमा आफै क्रिस्चियन थियो। उसले धेरै प्रार्थना गर्थ्यो आफ्नो छोरालाई, तर छोरा कहिले बदलिएन। एकदम प्रार्थना, रोइ रोइ प्रार्थना सानैदेखि गर्दा पनि उसको छोरा जवान अवस्थामा आएर लास्टमा उसले यो बिली ग्राम धेरै धेरै ऊ भयो, यसलाई मैले मार्छु, अब यसले गर्दा धेरै यहाँ सुसमाचार फैलियो भनेर त्यो बिली ग्रामलाई मार्ने भनेर 1,43,000को त्यो भिडमा त्यो 10 जनाको ग्याङ घुसेछ, बन्दुक लिएर प्लान बनाएर घुसेछन्। जब प्रचार सकिन्छ तपाईँहरूमध्ये आउन सक्नुहुन्छ, प्रभुमा यदि कोही पश्चाताप गर्न चाहनुहुन्छ भने आज प्रभुलाई जीवन दिन सक्नुहुन्छ भनेर उहाँले भन्ने बेलामा हामी बिली ग्रामलाई सुट गरेर कसरी हुन्छ त्यसलाई मार्नेछौँ भनेर भित्र 10 जना छिरेछन्। आफ्नो आफ्नो पोजिसनमा सबै छन्। अनि जजले सोचेछ यत्र मान्छे त पागल रहेछन्। अनि दुई तिनजना चार पाँचजना अब अलिअलि मान्छे पागल हुनु त राम्रै कुरा हो। लाखौँको भिड छ, यस्तो भिड त सेलिब्रिटी आउँदा पनि हुँदैन, सबै मान्छे पागलै रहेछन्, एक नम्बरका पागलहरू, थुक्क पागलहरू भन्दै भन्दै गरेको थियो अरे। अनि बिली ग्रामले वचन सुरु गर्नुभयो, बोल्दै जानुभयो त वचनमा ध्यानै छैन। कता कता यी पागलहरू, काँडा आएका नि हौडेहरू, एक नम्बरका दिमागै नभएकाहरू भन्दै भन्दै गरेको थियो। अचानक प्रभुको आत्माले उसलाई बोलाउनु भयो, जर्ज त यहाँ के गर्दैछस्? हँ? मेरो नाम कसरी थाहा भयो? कसले हेऱ्यो? वरिपरि वरिपरि हेऱ्यो, कोही पनि छैन। कसले मेरो नाम लियो यार? फेरि आवाज आयो, जर्ज त यहाँ के गर्दैछस्? पछाडि फर्केर हेऱ्यो, कोही पनि छैन। को मेरो नाम लिएर बोलाउने? को? फेरि आवाज आयो, जर्ज त यहाँ के गर्दैछस्? को मेरो नाम लिएर बोलाउने? अनि उहाँले भन्नुहुन्छ, जर्ज म येशू हो, म त्यसलाई धेरै माया गर्छु, म तँलाई धेरै प्रेम गर्छु, म तँलाई। अनि त्यसले भनेछ, होइन होइन परमेश्वर, तपाईँले मलाई प्रेम गर्न सक्नुहुन्न, म त यस्तो घृणा काम गर्ने, म त हत्या गर्ने, म त हिंसा गर्ने, म त यस्तो छु, तपाईँले मलाई प्रेम गर्न सक्नुहुन्न। होइन, म तँलाई माया गर्छु। अनि तपाईँले मेरो बाउलाई किन खोज्नुभयो त? सुन जर्ज, एक दिन न एक दिन तँलाई पनि मर्नुपर्छ, त्यसै नै तेरो बुवा तँलाई छोडेर जानुभयो, तर यसको अर्थ यो होइन कि म तँलाई माया गर्दिनँ, म तँलाई धेरै माया गर्छु जर्ज भनेर प्रभुले जब भन्नुभयो नि, त्यो 7 वर्षको उमेरदेखि त्यो त्यत्रो जवान अवस्था भएर ग्याङ बनाएर हिँडिन्जेलसम्म पनि त्यो एक दिन कुनै यस्तो थिएन जुन दिन त्यो चाहिँ रोएको, कठोर भइसकेको त्यो थियो। तर त्यो दिन जब पवित्र आत्मासँग बोल्नु भयो भने ऊ रुन थालेछ, प्रभु तपाईँले मलाई कसरी माया गर्नु सक्नुहुन्छ, म पापी हो, म अपराधी हो, मलाई कसरी माया गर्न सक्नुहुन्छ प्रभु, मलाई माया गर्न सक्नु भन्दै रुन थालेछ। त्यहाँ यति रुन थाल्यो, यति रुन थाल्यो, यति रुन थाल्यो। अनि प्रभुले भन्नुभयो, जस आज तेरो जीवन तैँले मलाई दे, तेरो जीवन तैँले मलाई सुम्पी। त्यो बेला बिली ग्रामले भन्दै हुनुहुन्थ्यो, आज तपाईँहरूमध्ये यदि कोही छ भने प्रभुको आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ, प्रभुको आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ, आज येशूलाई तपाईँले जीवन दिनु भन्दै हुनुहुन्थ्यो। त्यहाँ भन्दै गर्दा जजले त्यो आवाज सुनेपछि झन् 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 रुन थाल्यो। त्यसपछि बिली ग्रामले तपाईँहरूमध्ये यदि कोही हुनुहुन्छ तपाईँहरू अगाडि आउन सक्नुहुन्छ भन्दै गर्दा अब उनीहरूको ग्याङका बाँकी 9 जना थिए। अनि त्यसपछि जज चाहिँ आफ्नो बन्दुक निकालेर भुइँमा फालेर म आज येशू मसीहलाई ग्रहण गर्छु भन्दै दौडिँदै पुलपिटतिर गएछ। बाँकी जति पनि व्यक्ति थिए नि, जजले हेर्दै गर्दा ती व्यक्तिहरू पनि रुँदै कराउँदै पश्चाताप गर्दै प्रभुलाई घोडा टेक्नको लागि अगाडि आएका रहेछन् के ग्रहण गर्नलाई। अनि त्यो दिन 10 जनामा 9 जनाले प्रभुलाई ग्रहण गरे, बाँकी एकजना भाग्यो। ती 9 जनाले प्रभुलाई आफ्नो जीवन जब सुम्पिए नि, आज जज भन्ने व्यक्ति ठुलो पास्टर भएर प्रभुको सेवकाई गर्दैछ येशूको नाममा। आमेन। आज म भन्दैछु, तपाईँले जब प्रभुलाई जीवन सुम्पिनुहुन्छ तपाईँको जीवन सेम रहँदैन येशूको नाउँमा। तपाईँको जीवन बदलिन्छ आज येशू मसीहको सामर्थ्य नाउँमा। परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुनेछ आज जर्दै येशूको नाउँमा। तपाईँको जीवन चम्किनेछ आज येशूको नाउँमा। हालेलुया, हालेलुया। तपाईँको जीवन पनि बदलिनेछ। एउटा कुरा हामीले यहाँ ख्याल गर्नुपर्छ, बिली ग्रामले नि आफ्नो जीवन परमेश्वरलाई पूर्ण रूपमा समर्पित गरिदिनु भएको थियो। 10 जना उहाँलाई मार्ने भनेर मार्ने पोजिसनमा रेडी, तर लेखिएको छ तेरो विरोधमा बनाएको कुनै पनि हतियार काम गर्ने छैन। यदि तपाईँ पवित्र जीवनमा हुनुहुन्छ, परमेश्वरलाई आफ्नो जीवन सुम्पिनु भएको छ भने नि तपाईँको विरोधमा बनाएको हतियार बेकार हो। बिली ग्रामलाई केही डर थिएन, किनभने उहाँले आफ्नो जीवन परमेश्वरलाई सुम्पिनु भएको थियो। उहाँको विरोधमा बनाएको हतियार सबै के भए? व्यर्थ भए। आमेन। तपाईँले आज आफ्नो जीवन प्रभु येशूलाई सुम्पिन जरुरी छ मेरो प्रियहरू। आज याद गर्नुहोस्, तपाईँ जब प्रभुमा आउनुभयो नि, तपाईँको कुनै बिमारी थियो होला, तपाईँको कुनै रोग थियो होला, तपाईँको कुनै समस्या थियो होला, तपाईँ आज कहाँ आइसक्नु भएको छ? नभट्किनुहोस् प्रभुको राज्यबाट। परमेश्वरले ठिक छ, तपाईँ पहिला कहाँ जानुभयो मलाई थाहा छैन, तपाईँ यदि कुनै मण्डलीमा जानुभयो पहिला भएन भने तपाईँ यहाँ आएर तपाईँलाई भनेको छ, यसको म यहाँ आएर तपाईँलाई भयो, यसको अर्थ यो होइन कि परमेश्वरले तपाईँ यहाँ आएर मात्रै प्रभुको कलिङ तपाईँको लागि यहाँ थियो, यहाँबाट परमेश्वरले तपाईँलाई केही गर्छु भनेर सोचेर ल्याउनु भयो होला। र गएको मण्डली हामीले केही भन्नु हुँदैन, किनभने त्यो पनि ख्रिस्टको मण्डली हो। सच्चाइतिर आउनुभएको छ भने चाहिँ भन्नुपर्छ केही, ल म निको भयो, अब तिमी नि आऊ निको भऊ। मैले भन्न खोजेको कुरा, यदि तपाईँ साँचो हृदयले परमेश्वरलाई आफ्नो हृदय सुम्पिनु भएको छ भने नि तपाईँको जीवनमा परिवर्तन आउँछ क्या। तपाईँले परिवर्तन किन देख्नुहुन्न? साँचो हृदयले तपाईँलाई प्रभुलाई सुम्पिनु भएको छैन। यदि साँचो हृदयले परमेश्वरलाई हृदय सुम्पिनु भएको छ, प्रभुले यहाँ तपाईँलाई छुटकारा दिनुभएको छ नि त, प्रभुले तपाईँलाई यहाँ ल्याउनु भएको छ, प्रभुको काम तपाईँले यहाँ देख्नुभएको छ, चङ्गाई भइरहेका छन्, छुटकारा भइरहेका छन्, भूतात्मा निस्किरहेका छन्, डेलिभरेन्स भइरहेको छ भनेको कुरा खेर गएको छैन। गए हप्ता मैले भन्दै किडनीमा मैले देख्दैछु पत्थरीहरू, नभन्दा याङ कुमारजीले ल्याउनु भयो, एउटा किडनीमा 4वटा, दुईवटा किडनीमा 8वटा पत्थरी छ अरे। बाफ्रे, it means प्रभु हुनुहुन्छ, प्रभुले देखाउनु भएको कुरा।
मैले त्यो भन्दै कसैको सुन हराएको छ, मैले आत्मामा देख्दैछु। अरू दिन पनि मैले भन्न सक्थेँ, त्यो दिन मात्रै कसरी त्यही दिन उहाँको सुन हराएको रहेछ। 2 दिन अगाडि उहाँको हरा उहाँ आफूलाई थाहा रहन्छ, ल हेर्नुहोस्। तर प्रभुलाई सब कुरा थाहा। यसको मतलब के हो? प्रभु हुनुहुन्छ। काठमाडौँमा ठुलो घटना हुनुभन्दा अगाडि मैले भने केही हुँदैछ, तपाईँ सबैले देख्नुभयो, भयो। यसको मतलब प्रभु यहाँ हुनुहुन्छ। अब साँचो हृदयले परमेश्वरलाई खोज्ने हो। यदि अर्काको जीवनमा भइरहेको छ, तपाईँको जीवनमा भइरहेको छैन भने तपाईँमा कमी छ, मण्डलीमा कमी छैन, पास्टरमा कमी छैन, प्रभु येशूमा कमी छैन, कमी तपाईँमा छ। तपाईँले आफ्नो कमीलाई हटाउन जरुरी छ। आज तपाईँ आफ्नो कमी हटाउनुहुन्न, दोष दिनुहुन्छ मण्डलीलाई, होइन, तपाईँमा कमी छ। मेरो जीवनमा मात्रै किन काम हुँदैन रुनुहुन्छ। तपाईँले आफ्नो लाइफ चेक गर्नुभएको छ कस्तो छ? के तपाईँ बप्तिस्मा लिइसके पछाडि रिसाउनु भएको छ कि छैन? घमण्ड गर्नुभएको छ कि छैन? नसा तपाईँले खानुभएको छ कि छैन? चाडबाडमा तपाईँ सामेल हुनुभएको छ कि छैन? मान्छेले भन्छ दसैँ लिँदैमा के हुन्छ र? होइन, बाइबलले हामीलाई त्यो कुरा अलग गर्दैन। कमी तपाईँमा छ, बुझ्नुभयो? तपाईँ यदि साँचो हृदयले प्रेम गर्नुहुन्छ भने निरन्तर मण्डली आउँदै जानुहोस्। मण्डलीमा फलाना विश्वासीले मलाई यस्तो गरे, जान्न म मण्डली। अरे मण्डली फलाना विश्वासीको हो र? परमेश्वर ख्रिस्टको मण्डली हो यो। फलानाले यो भने, ढिस्कानाले यो भने म जान्न होइन क्या। फलानाले जेसुकै भन्नुहोस् न, तपाईँ मण्डलीमा फलानाले के भन्ला, ढिस्कानाले के भन्ला भनेर बुझ्न आउनुभएको र? विश्वासीको कुरा काट्न आउनुभएको हो र? किन आउनुभएको त? परमेश्वरलाई उचाल्न आउनुभएको, त्यही गरेर जानुहोस्। फलानाले आज यस्तो कपडा लाएर आयो, आज कटु लाएर आयो, ले के बोलेको? लाउन दिनुहोस्, के भयो त तपाईँलाई? तपाईँ आफ्नो कामसँग मतलब राख्नुहोस्। तपाईँलाई थाहा छ हाम्रो चर्चमा माया दिदी आउँदा नि यत्रो टिका लाएर आउनुहुन्थ्यो यहाँ। हामीले कहिले केही भनेन भनेर सोध्नुहोस् त। 1 महिना आउनु, 2 महिना, 3 महिनासम्म टिका थियो, चौथो महिनामा टिका हट्यो, पाँचौँ महिनाबाट छैटौँ महिनामा ब्याप्टिजम भयो। आमेन। यो हो प्रभुको प्रेम। प्रभु आफैले सुधार्नुहुन्छ क्या, तपाईँलाई के भएर? तपाईँ आउनुहोस्, आफ्नो काम गर्नु जानुहोस्। फलानु मण्डलीले फलानु मण्डलीमा गएको आज, फलानु मण्डलीले त मलाई यस्तो भने, अरे भाइ पवित्र आत्माको विरोधमा बोल्दै हुनुहुन्छ, लाज लाग्दैन अलिकति? तपाईँ यदि कोही विश्वासीको बारेमा केही भन्दै हुनुहुन्छ भने विश्वासीको शरीर के हो भन्नुहोस् त? पवित्र आत्माको मन्दिर हो। अनि पवित्र आत्माको मन्दिरको विरोधमा तपाईँ कसरी बोल्न सक्नुहुन्छ? यसको मतलब तपाईँले प्रभु येशूलाई जीवन सुम्पिनु भएकै छैन। यदि साँचो रीतिले प्रभु येशूलाई जीवन सुम्पिनु भएको छ भने त प्रभुको आगमनको लागि अब तयारी अवस्थामा बस्नुहुन्छ तपाईँ। आज प्रभुको आगमन होस् त यहाँ यो के अरे संसारमा कतिजना जानुहुन्छ स्वर्ग? म जान्छु, हात उठाएर मात्रै होइन क्या जाने, हात उठाएर जाने भए त म हात उठाएको उठाइ गरिरहन्थेँ। तपाईँको क्यारेक्टरले, तपाईँको पवित्रताको जीवनले तपाईँलाई स्वर्ग लाने हो। अनि संसारमा भन्जेले आशिषित पनि हुने हो। तपाईँ आज ग्रहण गर्नु, म एउटा क्रिस्चियन फिल्म मैले हेर्दै थिएँ क्या, त्यहाँ लेख्दै थिएँ क्या, एकजना विश्वासी स्वर्ग गएको छ माथि उहाँ न्यायको दिनमा, जीवनको पुस्तकमा मेरो नाम हेर त, तपाईँको नाम के हो? त्यहीँ हेर न लेख्यो होला नि, तिमी पनि तपाईँको जीवनको पुस्तकमा तपाईँको नाम लेखेको छैन। तपाईँको नाम के हो? मेरो नाम लेखेको छैन। अरे मेरो नाम ह्यारिस हो, ह्यारिस, हेर होला यसो अह तपाईँको नाम जीवनको पुस्तकमा लेखेको छैन। किन? मैले त ग्रहण गरेको, मैले त बप्तिस्मा लिएको त। ए अँ हो, तपाईँले बप्तिस्मा लिनुभएको है? अँ हो, लिएको मैले। ए अँ तपाईँ त क्रिसमसमा चर्च पनि जानुहुन्थ्यो। अँ हो, त्यही ह्यारिस हो क्या म, क्रिसमसमा चर्च जान्थेँ नि म। अरू बेला किन जानु भएन त? त्यो अरू बेला त कामकाज हुने, त्यही भएर कामकाज हुने कि बढी केटीको पछि हिँड्ने है? त्यो त के अरे, त्यो त होइन, ग्रहण गरेपछि त मुक्ति पाइन्छ भन्छ त बाइबलले। मुक्ति गुम्न पनि सक्छ। ऊ देख्नुभयो?
मुक्ति गुम्छ भनेको हो, मुक्ति गुम्न पनि सक्छ। संसारमा भइन्जेल तपाईँ आशिषित हुनुहुन्छ, त्यति मात्रै होइन जीवन। संसारपछि के? आज मान्छेले के गर्छ थाहा? यो संसार एक दिन टलेर जान्छ, थाहा तपाईँलाई? तपाईँको शरीर एक दिन नष्ट भएर जान्छ, तपाईँको आत्मा कहिले पनि मर्दैन। त्यो आत्मा कहाँ जाने त अब मरेपछि? तपाईँलाई अहिले जब 70-80 वर्ष जिउने हो के अरे, मोज गर मोज, मोज गर मोज, 80 वर्ष तपाईँ मोज गरेर करोडौँ वर्ष नरकको आगोमा जल्नभन्दा अहिले छ समय पश्चाताप गर्ने, अहिले छ बेलामा आफ्नो जीवन प्रभु येशूलाई दिने। तपाईँको शरीर पनि एक दिन नष्ट भएर जान्छ। तपाईँले किनेका जग्गा जमिन घर घडेरी जे पनि छ तपाईँ एक दिन छोडेर जानुहुन्छ। नाङ्गै आउनुभयो नाङ्गै जानुहुन्छ, के लानुहुन्छ र साथमा? तर म तपाईँलाई भन्न चाहन्छु आज तपाईँ संसारमा नाङ्गै आउनुभयो होला, तर जाने बेलामा प्रभुको आत्मालाई साथमा लिएर जानुहोस् क्या। आमेन। तपाईँको आमेन शैतानको कान पड्किने गराउनुपर्छ। आमेन, हालेलुया। बल्ल प्रभुले काम गर्नुहुन्छ। मण्डली आज म हेर्छु नेपालमा त्यति ब्लेसिङमा गइरहेको मैले देख्दिनँ। कारण सांसारिक कुराहरूमा धेरै, सांसारिक परम्परामा धेरै फँसिएका, प्लस आफ्नो जीवनको क्यारेक्टर नबदल्ने। तपाईँको क्यारेक्टरले नै तपाईँलाई डिसाइड गर्छ कि तपाईँको जीवन नेक्स्ट लेभल के हुने हो भनेर। तपाईँले भन्नुहुन्छ म मेरो जीवन प्रभुलाई दिन्छु, बप्तिस्मा लिन के भयो त त्यसो भए? यदि तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुभएको छ भने बप्तिस्मा लिनुहोस्, साबित गर्नुहोस् दिएको भनेर। मान्छेले भन्छ धर्म परिवर्तन, अरे के को धर्म परिवर्तन? एकचोटि आओ चाखा, धर्म परिवर्तन चाहिँ के परिवर्तन रहेछ? यो धर्म परिवर्तन होइन, तर जीवन परिवर्तन हो येशूको नाममा। आमेन। जीवन परिवर्तन हो। तपाईँको जीवन अशान्तिमा थियो, शान्ति पाउनुभएको छ आज। आज म सारा रात प्रार्थना गर्दै गर्दा प्रभुले मलाई भन्नुभयो, दिलीप तयार भई आत्मा बचाउनलाई। तपाईँहरू तयार हुनुपर्छ आत्मा बचाउन। तपाईँ टुक्लो टुक्लो एकजना मात्रै चर्चमा आउने जाने काम होइन, अब नयाँ नयाँ आत्मा ल्याउने काम तपाईँको हो। आमेन। इनाम छ नि, इनाम छ। तपाईँ आफ्नो घरमा सुसमाचार सुनाउनुहुन्न, वरिपरि सुसमाचार सुनाउनुहुन्न, ठिक छ गाह्रो लाग्यो, दुःख कष्टमा परेकोलाई सुनाउनु, ठिक छ, त्यो पनि भएन, कमसेकम युट्युबमा सुनेको भिडियोलाई सेयर त गर्नुहोस्। आजदेखि आत्मा बचाउने काम तपाईँको हो। प्रभुले आज तपाईँमा आत्मा बचाउने त्यो आत्मा खनाइदिनु हुनेछ। आज म तपाईँ सबैको लागि प्रार्थना गर्नेछु। होली घोषको फायरले आज तपाईँ भरिएर अर्को हप्ता आउँदा म एकजनालाई लिएर आउँछु। अब त्यो तपाईँको सोच हो। तपाईँलाई परमेश्वरले कार दिनुहुन्छ नि, कार तपाईँ एक्लै आउनलाई होइन, कसैलाई हालेर ल्याउनको लागि हो। तपाईँलाई परमेश्वरले बाइक दिनुहुन्छ नि, कसैलाई हालेर ल्याउनको लागि, तपाईँ सिङ्गल आउनको लागि होइन। परमेश्वरले तपाईँलाई बेस्ट बिजनेस दिनुहुन्छ नि, किन थाहा? प्रभुको राज्य बढ्नको लागि हो। परमेश्वरले तपाईँलाई बेस्ट पोजिसनमा किन लान्छ थाहा? परमेश्वरको राज्य बढ्नको लागि हो, ताकि तपाईँले प्रभुको राज्यलाई बढाउनमा सहायता गर्नुहोस् भनेर क्या। जो व्यक्तिले धनलाई बढी प्रेम गर्छ नि, त्यो व्यक्ति लाइफमा कहिले आशिषित हुन सक्दैन। मेरो हातमा नि त्यो धन र परमेश्वर दुई मालिकको सेवा तिमीले कहिले पनि गर्न सक्दैनौ। एउटालाई मात्रै हो, एउटालाई धोका दिन्छौ, एउटाको सेवा गर्छौ। त्यहाँबाट मैले भन्छु धेरैलाई सुन्ने होइन। आत्मिक भन्दा कहिले कहिले ठिक छ, अब भयो ठिक छ खानु हो, तर धेरैलाई सुन्दै गर्दा तपाईँले मण्डलीलाई धोका दिन थाल्नुहुन्छ। दुई मालिकको सेवा तिमीले गर्न सक्दैन, एउटालाई धोका दिन्छौ। धोका दिनु भनेको के हो वास्तवमा? पवित्रताको जीवन हो के हो त? धोका दिनु भनेको थाहा छैन के हो त? भन्नुहोस् न, के हो? पवित्रताको जीवन हो के हो त त्यसो भए? हँ? पाप हो।
शैतानले चाहन्छ तपाईँ त्यसैमा गिरेको, चाहे जतिसुकै अभिषेक जन पापमा गिरोस्, उसको नराम्रो कुरा हामीले कहिल्यै गर्न हुँदैन। दाउदले चाहे भए गर्थ्यो नि त, तर दाउदले गरेनन्, परमेश्वरले गर्नुहुन्छ न्याय। तर आज म तपाईँलाई के भन्छु भन्दा मेरो प्रियहरू, तपाईँको जीवन परमेश्वरलाई सुम्पिनुहोस्। फलाना विश्वासीले के गर्दैछ, यो विश्वासीले यस्तो गर्यो, यो विश्वासी उता गयो, यो विश्वासी यता गयो, यो विश्वासीले मलाई आज यस्तो भन्यो, यो विश्वासीले आज उस्तो भन्यो, यो विश्वासीले आज कपडा यस्तो लायो। होइन, यिनीहरू त यो विश्वासी त के अरे यसको त बुढाले होटलमा काम गर्ने महिनाको 15,000 कमाउने होइन हो, कानमा हेर त 2 तोलाको सुन लगाएर आइहाइ त। तपाईँलाई के भयो त? तपाईँ आफ्नो कामसँग मतलब राख्नुपर्छ। दायाँ बायाँ तपाईँको महल के हुँदैछ वास्ता नगर्नुहोस्, दायाँ बायाँ के हुँदैछ वास्ता नगर्नुहोस्, न दाहिने न देउरे, सिधा हिँड्नुहोस्। येशूको नाममा तपाईँको जीवन चम्किनेछ आज येशूको नाममा, आमेन। तपाईँको जीवन बदलिनेछ आज येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो हो नि त कुरो। त्यही कारणले आफ्नो जीवन आज पूर्ण रूपमा परमेश्वरलाई समर्पित गरिदिनुहोस्, पूर्ण रूपमा। नयाँ आत्मा बचाउनतिर ध्यान दिनुहोस्, नयाँ आत्मालाई बढी फोकस गर्नुहोस्। चर्चमा गइरहनु भएको छ किन तान्ने चर्चमा गएकोलाई जान दिनुहोस् न, इच्छै छ भने तान्नुहोस् नयाँ आत्मालाई। अविश्वासीलाई बढी सुसमाचार सुनाउनुहोस्, सच्चाइतिर बढी सुनाउनुहोस्, ल्याउनुहोस्, रियल परमेश्वर चिनाउनुहोस्। लाइफ सेम रहन्न तपाईँको आज। पूर्ण रूपमा सुम्पिनुहोस् परमेश्वरलाई अनि भन्नुहोस्, प्रभु नयाँ आत्मा अब ल्याउने छु। किनभने यस संसारमा परमेश्वरले तपाईँलाई किन पठाउनु भयो थाहा तपाईँहरूलाई? ताकि तपाईँको जीवन पवित्र निष्कलङ्क होस् र तपाईँले अरूहरूलाई पनि पवित्र निष्कलङ्क हुन सिकाउनु भएको होस्, प्रभु येशू को हो भनेर तपाईँले देखाउनु भएको होस् भनेर। तपाईँले आफ्नो जीवन पवित्र राख्नुहुन्न, क्यारेक्टर ठिक हुँदैन, अनि त्यसो तपाईँ के हुन्छ त? तपाईँको जीवनमा गवाई आउँदैन, बेस्ट गवाई आउँदैन। अनि मान्छेले के गर्छ, खै अब तिमीलाई भएन हामीलाई के हुन्छ। प्रभु येशू जिउँदो हुनुहुन्छ, तर तपाईँले काम नगरिकन उहाँले गर्नुहुन्न, किनभने लेखिएको छ देउता तिमीहरूलाई पनि दिइनेछ। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा पवित्र भएर अर्पण गर भन्छ पावलले। त्यो कारणले आफ्नो जीवनलाई आज प्रभु येशूलाई सुम्पिनुहोस्। तपाईँको लागि यस पृथ्वीमा रगत बगाएर, वाउ, बहुमूल्य रगत बगाएर मोल तिरेर छुडाउने येशू हो क्या। आज हामी त्यो येशूलाई वास्ता गरिरहेको छैनौँ मेरो प्रियहरू। आज हाम्रो ध्यान, अहिले म भर्खरै यहाँ सोध्छु, सोध्यो भने कतिजना प्रभुको वेटिङमा, आगमनको लागि वेटिङमा हुनुहुन्छ भन्दा बल्ल तपाईँको दिमागमा हिट गर्छ, ए अत नि हामी त प्रभुको आगमन पनि हुन्छ, हामी त स्वर्ग पनि जाने। त्यो कुरा कसैलाई पनि दिमागमा ख्याल छैन। ओन्ली आशिष, चङ्गाई, छुटकारा, मेरो बन्धन तोडियोस्। तर प्रभुले तपाईँलाई यति मात्रै सोच्नुभएको छैन। जसरी इजरायलीलाई कनान देशमा लाने परमेश्वरको योजना थियो, त्यसरी नै परमेश्वरले संसारमा तपाईँलाई ठुलो बनाएर स्वर्ग लाने योजना छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। यो कुरा हामीले बुझ्नुपर्छ क्या। तर आज हामी के गर्छौँ? आइरहन्छौँ मण्डलीमा, आइरहन्छौँ, तर सिकाएका कुरालाई ध्यान दिन्नौँ। सानो जन्मिएको बच्चाले मासु भात खान थाल्यो भने के हुन्छ? छेरपटे लाउन थाल्छ। अच्चाकाली खायो भने पेट दुखेर आत्तिएर सेम प्रब्लम विश्वासीको छ आज। त्यही कारणले म तपाईँलाई भन्छु, आजदेखि प्रभु येशूको लागि जिउन सुरु गर्नुहोस्। आफ्नो लागि। तर प्रभुले भन्नुभयो नि त, आफ्नो क्रुस बोकेर मेरो पछि लागा।
त्यो भनेको आफैलाई मोर्रे तुल्य बनाउने। यहाँसम्म कि कहिले कहिले तपाईँलाई विश्वासीले छोडिदिनुहोस्, पास्टरले आएर तपाईँलाई हप्काएर कराएर तपाईँलाई जे पाए त्यही तपाईँलाई बोलिदिनु भयो, यता त्यता गर्नुभयो भने पनि तपाईँ मुर्दा समान बनिदिनुहोस्। मुर्दालाई हिर्काउँदा वास्ता हुन्छ? गाली गर्दा वास्ता हुन्छ? तातो पानी ल्याएर हाल्दा वास्ता हुन्छ? हुँदैन। मुर्दालाई जेसुकै गर्नुहोस् उसलाई मतलबै हुँदैन। प्रभुको राज्यमा आज मुर्दा भएर प्रवेश गर्नुहोस्। जब तपाईँ त्यसरी प्रवेश गर्नुहुन्छ नि, 100 होइन तर 110% तपाईँको लक्ष्य पुरा हुनेछ येशू मसीहको सामर्थ्य नाउँमा, आमेन। तपाईँ चम्किनुहुनेछ समाजमा येशूको नाममा, आमेन। तपाईँ मण्डलीमा चम्किनुहुनेछ येशूको नाममा, आमेन। तपाईँलाई परमेश्वरले उचाइमा लानुहुनेछ येशूको नाउँमा। तपाईँको गरिबी खतम हुनेछ येशूको नाउँमा। तपाईँको बिमारी खतम भएर जानेछ येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।